नमस्कार साथीहरू, फेसबुक लाइभ र धेरै समयको अन्तरालपछि अब टिकटक लाइभमा पनि सरकारले टिकटकको प्रतिबन्ध खोलेसँगै दुवैमा हामी एकसाथ लाइभमा आएका छौँ, फेसबुक लाइभ र टिकटक लाइभ। हामीले फेसबुकमा निरन्तर यो 9औं लाइभ हो जस्तो लाग्छ मलाई। आइतबार सकेसम्म हप्तामा एकचोटि, असम्भव हुँदा 2 हप्तामा एकचोटि, धेरैजसो 2 हप्तामा एकचोटि भइरहेको छ। हामी लाइभ लिएर साथीहरूसँग जोडिने गरेका छौँ। यो पटकको टपिक धेरै महत्त्वपूर्ण छ, जान्नै पर्ने टपिक छ, बुझ्नै पर्ने टपिक छ। मैले 4-5 दिन पहिला पनि भिडियो बनाउने छु भनेको थिएँ र हिजो पनि मैले पोस्ट गरेको थिएँ। किन खानेकुरा सर्किन्छ, किन केही कुरा घाँटीमा अड्किन्छ र मान्छे निसासिन्छ। केही कारणले गर्दा निसासिनु, खानेकुरा घाँटीमा सास नलीमा अड्कनु अथवा खानेकुरा अथवा खाना नहुने चिज पनि कुनै पनि फरेन बडीदेखि लिएर सबै अड्किनु, निसासिनु र सर्कनु सबैभन्दा महत्त्वपूर्ण त धेरै साथीहरूले प्रश्न पनि सोध्नु भएको छ र जान्न मन लागेको विषय, होसियारी लिनुपर्ने विषय सर्किनु। पानी सर्किन सक्छ, खाना सर्किन सक्छ, बच्चाको दुध सर्किन सक्छ, बच्चाले दुध पिउँदा, यी आदि विषयलाई समेटेर हामी जोडिएका छौँ आजको फेसबुक लाइभमा। यहाँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। टिकटक लाइभमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म अनुरोध गर्न चाहन्छु, यो हाम्रो जनतासँग अस्पताल अभियान हो। हामी अस्पताल आउन नसक्ने अवस्थामा अथवा अचानक यी समस्या लिएर तपाईँको घरमा केही समस्या भएमा तपाईँले के गर्न सक्नुहुन्छ, कुन अवस्थामा डाक्टर अथवा स्वास्थ्यकर्मी चाहिन्छ, कुन अवस्थामा धेरै आत्तिनु हुँदैन, यो विषयमा जानकारी गराउँछौँ। जनतासँग अस्पताल अभियान अन्तर्गत हजुरहरूलाई यसमा लाइभमा जोडिएर म अनुरोध गर्न चाहन्छु, यो जनहितमा जारी लाइभलाई फेसबुकबाट र टिकटक दुवैबाट बढीभन्दा बढी लाइभलाई सेयर गरिदिन अनुरोध गर्न चाहन्छु। अघिल्लो पटक लाखौँ लाख प्लेजहरू भएको छ, हजुरहरूले दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु भएको छ, सबै साथीहरूले सेयर गर्नुभएको छ र धेरैले फलो पनि मेरो मन पराइदिनु भएको छ विषयवस्तुलाई। म एकदम उत्साहित छु। हामीले जनसरोकारका विषय बढीभन्दा बढीले बिरामीहरूले मेरो टेबलमा आएर राख्ने समस्या, साझा सवाल, घरको पनि सवाल हुनसक्छ, समाजको पनि सवाल हुनसक्छ भनेर हामी राख्छौँ। आजको सवाल छ सर्किने अथवा एस्पिरेट हुने, चोकिङ हुने अथवा अड्कने र निसास्सिने, यो बारेमा हामी राख्दैछौँ। साथीहरूले कमन प्रश्न सोध्नु भएको छ, त्यसो भएको भएर म नाम लिनेछु। इच प्रश्न पढ्न चाहिँ असमर्थ छु, तर म साथीहरूको नाम लिनेछु। लाइभमा जोडिसक्नु भएको छ रूपेश पटेलजी, सरस्वती पौडेलजी, शेरबहादुर बदैला, द्वारिका मिश्र, सीता पौडेल, अर्जुन पौडेल। मलाई धेरैचोटि अर्जुन पौडेल सरले लाइभमा आउने बित्तिकै साइकलको एक्सर्साइजको बारेमा सोध्नु भएको छ। म साइकलबाट हुन सक्ने एक्सर्साइजको बारेमा छिट्टै भिडियो र रिल्स साइकल चलाउनको फाइदा लिएर आउनेछु, धैर्य गर्नुहोला। र यता हाम्रो उसमा पनि लाइभमा पनि, टिकटक लाइभमा पनि साथीहरू जोडिरहेको मैले देखेको छु। र म सम्भव भएसम्म केही युनिक प्रश्नहरू, चोकिङ अथवा निसास्सिने, अड्किने, सर्किने अथवा एस्पिरेट हुनेको बारेमा आएका प्रश्नहरूको चाहिँ उत्तर दिनेछु। अन्य विषयमा प्रश्नहरू आएमा चाहिँ फेरि हामी छुट्टै राख्नेछौँ। बक्सर भाइ पनि जोडिसकेको मैले देखेको छु। आउनुहोस्, हामी 4 खण्डमा कुरा गर्छौँ। पहिलो खण्डमा हामी विषयवस्तुको बारेमा ज्ञान आफूले जानेको म सेयर गर्छु। त्यसपछि दोस्रो खण्डमा हामी फेसबुकमा आजसम्म, अब भविष्यमा टिकटकमा पनि आएका जुन प्रश्नहरू, इनबक्स भएका प्रश्नहरू, त्यो विषयको बारेमा 24 घन्टा अगाडि राख्दा त्यो विषयको बारेमा यहाँहरूले राख्नुभएका सवालको उत्तर दिने कुरा। तेस्रोमा आज जो जोडिनु भएको छ, जस्तो रामकृष्ण कोइराला सर जोडिनुभयो, छवि दाहाल सर, पुष्पराज सिगदेल, गीता अधिकारी, जति पनि जोडिनुहुन्छ, मिना गुरुङजी, धनञ्जय ठाकुरजी, जति पनि जोडिनुहुन्छ र उहाँहरूले केही यही बारेमा सर्किने अथवा अड्कने अथवा त्यो बारेमा सोध्नुभयो भने त्यसको उत्तर दिने प्रयास गर्छौँ। र अन्तिममा फेरि हामी चौथो खण्डमा फेरि एकचोटि कतिपय साथीहरू ढिलो आउनुहुन्छ, त्यसकारण उहाँहरूको लागि भनेर हामी केही विषय राख्छौँ। फेरि एकचोटि अनुरोध गरेँ, प्लिज यो विषयलाई धेरैभन्दा बढी धेरै फेसबुक लाइभ सेयर गरिदिन, फलो गरिदिन र यो स्वास्थ्य सम्बन्धी सामग्री पुर्याइदिन म अनुरोध गर्न चाहन्छु। प्रकाश ग्यावली सरले जनतासँग अस्पताल भनेर अभियानलाई साथ दिनुभएको छ। हेम शर्मा रिजाल सर जोडिनु भएको छ। अब म अलिकति विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। साथीहरू करिब 100 जना जोडिँदै हुनुहुन्छ।
केदार दवाडी दाजु पनि जोडिनु भएको छ, धन्यवाद। सुजन विशीज्यू। सामान्य भाषामा सर्किनु भनेको चाहिँ खाना, हामीसँग दुईवटा नली छन्, एउटा खाना नली छ, अर्को हाम्रो पछाडिपट्टि अगाडिपट्टि यो जुन यहाँ कुरकुरे यो हड्डीको सिधै मैले छुन नै मिलेको चाहिँ यो चाहिँ सास नली हो। सास नली अगाडि हुन्छ, खाना नली पछाडि हुन्छ। नाकबाट हामीले गऱ्यौँ भने यो सास नलीतिर जान्छ। हामीले यहाँबाट मुखबाट खायौँ भने खाएको कुरा, जस्तो मैले पानी पिएँ भने यो पिएको कुरा, यो पिएको पानी चाहिँ मेरो फुड पाइप अथवा खाना नलीबाट जान्छ। पहिला हाम्रो दुईवटा पाइप हुन्छ, यो बुझ्न जरुरी छ। यो दुईवटा पाइपमा जानका लागि हाम्रो नाक र मुखको जुन नेचुरल पुवाल छ त्यसको एउटा स्टेज चाहिँ भेट हुन्छ, भनेको एउटा फ्यारिङ्स भन्ने भाग जुन तल ल्यारिङ्स अथवा ट्राकियामा जानभन्दा पहिला अथवा खाना नलीको इसोफेगस भन्ने फुड पाइपमा जानभन्दा पहिला एउटा भाग फ्यारिङ्स भन्ने भाग चाहिँ नाकबाट गएर जोडिने न्याजो फ्यारिङ्स, मुखबाट गएर जोडिने ओरो फ्यारिङ्स, यसरी त्यो भाग चाहिँ साझा हुन्छ। र त्यो साझा भागमा के हुन्छ भने त्यहाँ गेटकिपर जस्तो खानातिर आउन खोजेको हो कि सासतिर आउन खोजेको हो, हावा भए जान दिने, खाना भए चाहिँ मेकानिजमले खाना भए चाहिँ रोक्ने, सास नलीतिर हुन्छ, खाना भए जान दिने, अरू चिज भए जान नदिने, फेरि खाना नली हुन्छ। त्यसो भएको भएर त्यो चिजको बिचलाई कन्ट्रोल गर्नलाई हाम्रो जिब्रोबाट चपाएदेखि हाम्रो जिब्रोले चपाउने कुरा, त्यहाँको मासुहरू हार्ड प्यालेट, माथिपट्टिको प्यालेट भन्छ यो भागलाई, माथिको भागलाई, त्यो प्यालेटले त्यसलाई कन्ट्रोल गर्ने कुरा, पछाडिपट्टिको जिब्रोले अब चपाएर पुग्यो फिर्ता भित्र लैजा भनेर त्यसलाई अर्डर दिने कुरा, त्यसपछि त्यो दुईटा फ्यारेङ्स नेजल र ओरलको बिचको फ्यारेङ्समा साझा आइपुगेर कतापट्टिको पर्दा बन्द हुनुपर्ने हो। जस्तो खाना खाएको छ भने सास नलीको ढकनी बन्द हुनुपर्यो, त्यतापट्टिको रिफ्लेक्स एक्टिभेट हुनु भएन। सासको कुरो हो भने नर्मल्ली गर्दा हावा तान्नु पर्यो, त्यो बिचको ढकनीले काम गर्दै अनि खाना भए खाना नलीतिर, सास भए सास नलीतिर पठाउने मेकानिजम हुन्छ। त्यसको लागि सुरुदेखि करिब करिब तपाईँहरूलाई भनौँ यो निल्नलाई मात्रै 24वटा मसलले रोल खेल्छ, मासुले, 24वटा मासुले। त्यो क्रममा त्यहाँको लोकल नसा, स्वालो गर्ने रियालहरू, त्यसको चाहिँ मासु, त्यो मासुबाट भित्र गएपछि त्यसलाई कन्ट्रोल गरेर लाने त्यो हार्ड प्यालेटदेखि लिएर कुरकुरे हड्डी टाइपको भाग, त्यसलाई सप्लाई गर्ने त्यहाँको लोकल नसा, तातो चिसो थाहा पाउने, पछाडि मेरुदण्डबाट आउने रिफ्लेक्सको नसा, दिमागको कन्ट्रोल, साइकोलोजी, म खाँदैछु भन्ने कुरा केयर नगरिकन यता र उता डाइभर्ट भएर खायो भने हुन सक्ने कुरा, यी सबै कुराले खानेकुरा ठाउँमा पुग्ने नपुग्ने कुराको निर्णय गर्छ। त्यसकारण चोकिङ भनेको चाहिँ खाना नलीमा जानुपर्ने कुरो सास नलीमा जाने र के अरे एस्पिरेसन भनेको चाहिँ, चोकिङ भनेको चाहिँ फरेन बडी, बाहिरी चिज गएर सास नलीमा गएर खाँदिने चिज उस्तै उस्तै हुन्। अहिले दिल्ली त्रिखत्री हाम्रो साजन अधिकारी भाइ जोडिनु भएको छ, उहाँहरूले यो अभियानलाई सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। ऋषिराम अधिकारी, क्रिस कडायत, विष्णुमाया शर्मा जोडिनु भएको छ। यता पनि मैले विष्णु श्रेष्ठ, मुक्ति सिगदेल, उमेश अधिकारी, हङ्गामा, सङ्गीता जस्ता साथीहरूलाई देखिरहेको छु। मैले सबैतिर नाम लिन अलिकति असमर्थ होला। जे होस्, जति पनि लाइभमा जोडिनु भएको टिकटकको र फेसबुकको साथीहरूलाई फेरि धन्यवाद भन्न चाहन्छु। हाम्रो शरीरमा यसरी एउटा स्वालोइङ रिफ्लेक्स हुन्छ, यो निल्ने नियन्त्रण गर्ने रिफ्लेक्स हुन्छ। त्यसमा खानेकुराको टेक्चर, खानेकुराको क्वालिटी, खानेकुराको गुण, मासुको तरिका, निल्ने सिस्टम, रियालको पुलिङ, त्यसलाई कन्ट्रोल गर्ने नसाहरू, स्नायुको सिस्टम, उमेर, त्यो रिफ्लेक्सलाई कन्ट्रोल गर्ने साह्रै बच्चा र धेरै ज्येष्ठ नागरिक भए त्यो सिस्टम प्ले भइसकेको हुन्न। यी सबै कुरो जान्नको लागि एउटा शरीरले मेकानिजम बनाएको हुन्छ। त्यसकारण बच्चा र ज्येष्ठ नागरिकहरूमा चाहे सर्किने समस्या होस्, चाहे चोकिङ अड्केर निसासिने समस्या होस्, त्यो बढी हुन्छ। यसमा त्यहाँको लोकल नर्भ र सेन्ट्रल दिमागको पनि फेरि त्यसलाई कन्ट्रोल गर्ने नसाको पनि साइकोलोजीको पनि दुइटैको रोल हुन्छ।
अब साइकोलोजिकल रोल के हुन्छ त नि सर्किनेमा भनेर भन्नु होला। यदि तपाईँ खाना खाँदाखेरि गफ गरेर खाना खाइरहनु भएको, तपाईँ डिस्ट्र्याक्टेड भएर टेलिभिजनहरू केही हेर्दै खानुभएको, तपाईँ कुनै डिभाइसमा केही मटेरियल हेर्नुभयो र भयङ्कर तपाईँलाई हाँसो लाग्यो, त्यो हाँसो लाग्दै गर्दा तपाईँले खाइ पनि रहनु भएको थियो, निली पनि रहनु भएको थियो भन्दा हाँस्दा हुने मसल र खाँदा हुने मसलको रोल एउटै हुन्न। तिनीहरूको बिचको कन्ट्राडिक्सनले चाहिँ शरीर झुक्किन्छ र खानेकुरा खाना खाने ठाउँमा जाने ठाउँ सास नलीमा जान सक्छ। त्यो मात्रै नभइकन कतिपयको नसा, मासु र यी निल्नलाई आवश्यक पर्ने विभिन्न सिस्टमको पहिल्यैदेखि नै कमजोरी हुने रोगहरू पनि हुन्छन्। दिमागका रोग पनि हुन्छन्, न्युरोको रोग पनि हुन्छन्, लोकल मसल कमजोर हुने रोग पनि हुन्छन्। यी सबै कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। पहिल्यै प्यारालाइसिस भएका व्यक्तिहरूमा निल्ने सिस्टम राम्रो हुँदैन। मुखबाट पानी खुवाउन खोज्यो भने नाकबाट सर्केर तल मात्रै जानलाई होइन कि नाकबाट निस्किनलाई पनि हामी सर्केर भन्छौँ। तलको सिस्टम टाइट भइदियो भने नाकबाट फिर्ता गरिदिने पनि हुन्छ। कहिलेकाहीँ हामी भात खायौँ, भातको सित्ता सर्केर खानाको नलीबाट सास नलीमा खस्छ, तर फोक्सोले त्यसलाई जान दिँदैन। नदिएपछि हामी यता र उता खाकर खुक्क खुकेर लास्टमा फुत्त आधी घन्टापछि नाकबाट भातको सिता निकालेको पनि उदाहरण छ। त्यो पनि एक किसिमको के हो त, एसपिरेसन नै हो, त्यो हुन्छ। त्यो सबै कुरा जनरली अलिक डिस्ट्र्याक्ट भएको बेला खानालाई राम्रोसँग चपाइएन भने, समय लिएर खाइएन भने, थोरै सिप्स अफ वाटर, धेरै होइन, एकैचोटि पानी धेरै पिउनु चाहिँ हुँदैन, सिप्स अफ वाटर पिएन भने, केही मान्छेहरूको खानाको नलीमा ग्यास्ट्रिक उम्लिएर एसिड कन्टेन्ट नै सास नलीमा खसेर यी आदि तरिकाले पनि यो हुनसक्छ। त्यस्तै केही स्पेसल मान्छेहरू जस्तै कुनै दबाई खाइरहनु भएको जसले मान्छेलाई झुम्म निन्द्रा लाउने बनाइरहन्छ, सेडेसन औषधिहरू, डिप्रेसनमा भएका दबाईहरूले पनि तपाईँको निल्ने सिस्टमलाई के गर्छ त, असर गरिरहेको। त्यसो भएर अर्ध निन्द्रामा खाना खानु होइन, तपाईँको चाहिँ सुतेर खाना खानु, रिफ्लेक्स नमिलेको भएर सुतेर खानु, त्यस्तै सेडेसनको अन्डरमा जस्तो व्यक्तिलाई निन्द्रा लाउने दबाई पनि दिएको छ अनि खाऊ पनि भनेको छ भने त्यो बेलामा बढी हुन्छ। यो कुरा मोटोपन भएको व्यक्तिहरूमा अलिकति घाँटी थोरै हेर्नुहोस्, म पातलो हुने यहाँसम्म थियो अब अलिक घाँटी छोटो हुन्छ यो, किनभने मसल तल आउँछ, त्यसले गर्दा यो सास फेर्नेको डेड स्पेस भन्छौँ त्यो घट्छ। त्यस्तो व्यक्तिहरूमा पेटको चाहिँ मोटोपनले गर्दा एसिडहरू उम्लिएर गएर सास नलीमा खस्न सक्छ। त्यसो भएको भएर मोटोपनामा, त्यस्तै एसिड रिफ्लक्स मैले भनिहालेँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त यी सबै कुरालाई कन्ट्रोल गर्न नदिने एउटा एडिक्सन अल्कोहल। किन मान्छेले कमनली अल्कोहल बेलुकामा खान्छ अनि खाँदै गएपछि त्यसको लिमिट राख्दैन। अल्कोहलको प्रभावमा उसको सबै कस्तो हुन्छ भने अल्कोहलले चाहिँ increases the desire but decreases the performance भन्छ। इच्छा बढाउँछ कुनै पनि कुराको तर पर्फर्मेन्स घटाउँछ। त्यसकारण उसले निल्ने कुराहरू, बोल्ने कुराहरूमा कन्ट्रोल बिग्रिन्छ र त्यो खानेकुराहरूमा पनि त्यो कन्ट्रोल बिग्रिएर एकदमै बढी अल्कोहलिक पेसेन्टहरू सर्केर आउने गर्छन्। एउटा युकेमा त एउटा शब्द नै छ, क्याफे कोरोनरी भनेको शनिबारको दिन बिदाको दिन, उहाँ त आइतबार बिदा हुने भएर शनिबारको चाहिँ विकेन्ड हो, त्यसमा त्यो दिन चाहिँ बढी बिन्ज ड्रिङ्किङ बढी खाएर खानेकुरा सर्केर क्याफे कोरोनरी भनेको क्याफेमा बसेर खाँदा खानेकुरो सर्केर सास नलीमा अड्केर हार्ट एट्याक भयो जसरी हस्पिटल आउनुलाई क्याफे कोरोनरी भन्छ। त्यो चाहिँ बढी भेटिन्छ। त्यस्तो चाहिँ अन्य समयमा पनि साथीभाइ बसेर खाँदै गर्दा अब त्यो भनौँ न अब ड्रिङ्क्स पनि गर्ने, शीतनहरू पनि प्रयोग गर्ने, मासुको आइटमहरू बढी खाने गर्दा त्यही नै पिस पनि ठुल्ठुलो निल्ने गर्दा सर्केर हस्पिटल आएर हामीले भेटेका धेरै उदाहरणहरू छन्। अब सर्किएको अथवा अड्किएको चोकिङ भएको कसरी थाहा पाउने? सबभन्दा पहिला त शङ्का गर्नुपर्ने दुईटा समुदाय, एउटा बच्चा, 3 वर्षसम्मको बच्चाले विशेष गरी फरेन बडी जे देखे पनि उसले निल्दिने खाइदिने रिफ्लेक्स हुन्छ। त्यसकारण बच्चाहरूले यो सानसाना मुख्य गरी गेडागुडीहरू चाहिँ खाने सर्किने होइन, पीहरू, केराउ, चना होइन, बदाम यस्तो चिजहरूको टुक्राहरू, प्याकेटमा पाउने फुडहरू जुन बुवा आमाले बच्चालाई भुलाउन दिने चलन छ, त्यो भुलाउन दिने क्रममा खाँदाखेरि एकैचोटि चाहिँ बच्चाले चाहिँ सर्किने सम्भावना बढी हुन्छ भन्ने ज्येष्ठ नागरिकको चाहिँ शरीरको यो निल्ने सिस्टम नै कमजोर भएको हुनाले र उहाँहरूको यो नसाको मासुको सिस्टम शिथिल हुँदै गएको हुनाले उहाँहरूको सर्किने समस्या हुन्छ। इभन थुक नै पनि मोटो मान्छेहरूमा रातिमा थुक पुलिङ भएर जम्मा हुने र निदाएको बेलामा निदाएको थुक चाहिँ खाना नलीबाट सास नलीमा जाने, त्यो चाहिँ मोटो मान्छेहरूमा बढी हुन्छ र निन्द्रामा कोही ऐठन भयो जस्तो गरेर कोही सर्किएर बिउजिनुहुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ त्यस्तो देखिएको व्यक्तिहरू चाहिँ बोल्न खोज्दा बोल्न नसक्ने, नर्मल बोलीभन्दा पनि बोली कि त एकदम सानो पिचको तर धोध्रो टाइपको आवाज आउन खोज्ने, कि त आवाज एकदम एरेस्ट नै हुने, बोल्न नसक्ने, ओठमा निलोपन देखिने, आँखामा रातोपन देखिने, चोकिङ गर्दा खोक्दा कफ रिफ्लेक्सले गर्दा आँखा चाहिँ रातो हुने, ओठ निलो हुने, हातको टुप्पा टुप्पा र नाकको टुप्पो र कानको लोतीको टुप्पोहरू निलो हुन सक्ने, सास छिटो छिटो फेरेको तर डिप ब्रिदिङ गर्न नसकेको, छिटो छिटो सास फेरेको तर डिप ब्रिदिङ गर्न नसकेको र चुइँ चुइँ हुइजिङ अथवा स्ट्राइडर बच्चामा भए अलि माथिल्लो भागमा अड्कियो भने बेसनी चर्को आवाज, एउटै प्रकृतिको आवाज आउने र अलि तल भए हुइजिङ चुइँ चुइँ बजेको र उसको यदि स्वास्थ्य कर्मीले राम्रोसँग बुझ्ने हो भने नाडीको धड्कन छिटो भएको, रक्तचापमा परिवर्तन भएको, आँखाको नानीहरूमा चेन्ज भएको, व्यक्तिलाई रेस्पोन्स गर्न नसकिकन कहिलेकाहीँ स्ट्यान्ड स्टिल नै हुने, एकैचोटि चाहिँ सडन डेथ भएको जस्तो देखिने गरेर व्यक्ति प्रेजेन्ट हुन सक्छ। बच्चाहरूमा दुध सर्कियो कि भनेर एकदमै ख्याल गर्नुपर्छ। आमाको स्तनको मुन्टो बच्चाको स्तन चाहिँ नाकमाथि पर्ने र दुध खुवाउन खोज्दा दुध खुवाइरहेको छ भनेर आमा निदाउने, पोजिसन सिधा हुँदा बच्चाको डेथ समेत हुनसक्छ। त्यसलाई लेइङ भन्छ, LAYING, laying हाम्रो टर्ममा। त्यसो भएको हुनाले त्यो सबैभन्दा इम्पोर्टेन्ट खानामा मैले एक नम्बर इम्पोर्टेन्ट कुरा के हो भने फिडिङको पोजिसन भन्छु। त्यो पोजिसन बच्चालाई कमसेकम 45 डिग्रीभन्दा माथि उठाएर मात्रै दुध खुवाउनुपर्छ। सिधा सुत्दाखेरि नाक कान घाँटीको अन्य समस्या, कानमा पिप बग्ने रोगहरू पनि आउन सक्छ। लामो समयसम्म श्वास प्रश्वासको रोगी हुनसक्छ बच्चा। यो त भइहाल्यो। अब प्रिभेन्सन कसरी गर्ने, बच्ने कसरी? सबैभन्दा पहिला अघि मैले जे जे कारणले हुन्छ भने त्यो कुरा हामीले लक्षित गरेर याद गर्ने। एक नम्बर कुरा, हाम्रो शरीरको चाहिँ त्यो व्यक्ति क्लिनिकल्ली हेल्दी हो कि होइन, आफू कुनै सर्टेन ग्रुपमा पर्छ कि पर्दैन याद गर्नुहोस् है। जस्तो एकदमै बच्चा हो कि ज्येष्ठ नागरिक हो, उसलाई खुवाउने कुरामा हेरचाहको जरुरी भयो। दोस्रो, पहिलेदेखि नै डिप्रेसन अथवा मनोरोग भएर कुनै हल्का निन्द्रा लाग्ने दबाईको प्रभावमा भएर ती मसलहरू विक पो छन् कि दोस्रो। तेस्रो, कोही आर्टिफिसियल टिथ, नक्कली दाँत राखेको, कोही हिजोको दिनमा प्यारालाइसिस भएको, कोही नाकको यो खोडे भन्छ नि, यो अगाडिको नाकको यो अगाडिको यो मासु विकास नभएको, पछाडिपट्टिको निल्नको लागि चाहिने प्यालेट नै नबनेको अथवा अर्ध प्यालेट बनेको, अर्ध खोडे अलिकति यसो परेको कोही आउनुहुन्छ होइन, त्यस्तो व्यक्तिहरूमा यो समस्या बढी हुन्छ भनेर पहिचान गर्नु पर्यो। उहाँहरूको फिडिङको ट्रेनिङ हुन पर्यो, बसेर खानु पर्यो। त्यसपछि गएर मैले एलआर सापकोटा, रेखा राणाबाट, हाम्रो आदरणीय विमल दाजु, दिलेन्द्र ओझा भाइ, मिलन बास्तोला मेरो मित्र हुनुहुन्छ, जलाल सुवेदी, बाल महेश अधिकारी, मनबहादुर भुजेल, लक्ष्मी बस्नेत, राजाराम, कोमल अधिकारी, शान्ति सानी, मनु, कोमल, सुजन ओझा, प्रज्वल श्रेष्ठ, सुजन भाइ हुनुहुन्छ, उद्धव भण्डारी, त्यस्तै यहाँ यतापट्टि पनि मैले धेरै देखिरहेको छु, एकदम चाहिँ रोजहरू पठाइरहनु भएको छ। यो आज पहिलोचोटि भएको भएर मैले दुइटैमा अलिकति मलाई एडजस्ट गर्न गाह्रो भइरहेको छ। म यसलाई बिस्तारै मिलाउँदै जान्छु। यतापट्टि फेरि कृष्ण प्रकाश कुमार कृष्णजी, शिवप्रसाद शिव सर, परी आदिले चाहिँ यो रोज पठाइ हुनुहुन्छ। यो के के हो, म त यो लाइभमा पहिलाको जस्तो टिकटकमा के के पठाउनु मिल्छ नि बिर्सिसकेँ। यो अनेक पठाइरहनु भएको, माया गर्नुभएको छ, यहाँहरू सबैलाई धन्यवाद, thank you भन्छु। र फेरि म विषयमै जान्छु। प्रिभेन्सनको लागि त्यसो भएर खुवाउने पोजिसन मिलाउनु पर्यो, एकैचोटि धेरै खानु भएन, गेडागुडी जस्तो टाइपको चिजहरूलाई एकैचोटि मुखमा जम्मा गरेर अनि बल्ल निल्नु हुँदैन। लिन मिट कट भन्छ, मासुको मिटलाई डल्लो सेपमा नभइकन लिन कट बनाउनु पर्यो, मजासँग चपाउनु पर्यो। पानी एकैचोटि बढी पिउनु भएन, थोरै थोरै सिप्सले मात्रै निल्नु पर्यो। खाना खाने बेलामा ध्यान डिस्ट्र्याक्ट गरेर गफ गर्ने, डिभाइसहरू स्क्रिन टाइममा मोबाइलहरू डिभाइसहरू हेर्ने, हाँस्ने मटेरियलहरू हेरेर हाँसिदिने अथवा सिरियस भइदिने, टेलिभिजनहरूतिर ध्यान दिने, बच्चा र ज्येष्ठ नागरिकले खाएको बेलामा डिस्ट्र्याक्ट गरिदिने गर्यो भने चोकिङ बढी हुन्छ। थाहा नपाएको खण्डमा हुन सक्ने जस्तो फरेन बडीहरू, बच्चाले गुच्चाहरू, कोइन्सहरू, सानो सानो कोइनहरू यिनीहरू निल्न सक्ने हुनाले अचानक नर्मल्ली खेलिरहेको हेल्दी बेबी चाहिँ सडनली चाहिँ एकदम निलो पल्टियो, बोल्न सकेन, हुइजिङ आवाज आयो भने फरेन बडी एसपिरेसन भएको हो कि भनेर शङ्का गर्नु पर्यो। यी सबै कुराहरू प्रिभेन्सन गर्ने कुराहरूमा नाक मुखबाट खुवाउन नसक्नेहरूलाई प्यारालाइसिसको सुरुको क्षणमा नाकबाट ट्युब फिडिङ गर्नु पर्यो, बिस्तारै।
ट्रेन गर्दै लैजानु पर्यो, सिप्स अफ वाटर दिएर सुरु गर्नु पर्यो। एकदम एक्सट्रिम टेम्परेचरका कुरा सँगै खान भएन। जस्तो मानौँ न एक किसिमले एकदम उमालेको कफी पनि यतापट्टि कोका कोला पनि, दुईवटा एक्सट्रिम टेम्परेचरका खानाहरू सँगै खान भएन। ठोस र लिक्विड कुनै खानेकुराहरूको चाहिँ इम्ब्यालेन्स टाइपको खानाहरू, अलि एक्सट्रिम टाइपको खानाहरू एकैचोटि खानु भएन। हेभी फिडिङ एकैचोटि गर्नु भएन। डिनर मुख्य गरी हेभी डिनर गर्नु भएन। डिनर गर्ने बित्तिकै सुत्नु भएन। सुतिहाले पनि यसरी सोफामा निदाउन चाहिँ भयो, तर सिधा हुन भएन। किनभने यसरी बुझ्नुहोस्, मान्छेको शरीर यसरी छ, यो टाउको भयो, यो तल शरीर भयो भने सुतेपछि त यस्तो भयो। त्यसले गर्दा आमाशयमा भएको कन्टेन्टहरू बगेर आएर पानीको गुण त बराबरमा अथवा ओह्रालोमा जाने गुण हुन्छ। अझ मान्छे मोटो भयो त झन् पेटमाथि आउने भयो। त्यसले गर्दा चाहिँ सबै कन्टेन्टहरू खाना नलीबाट राति निदाएको मौका पारेर सास नलीको पनि त केही न केही मसलहरू शिथिल भएका हुन्छन्, ती खानेकुरा सास नलीमा गएर सर्केर निमोनिया हुने, उकुस मुकुस भएर उठ्ने हुन्छ। त्यसकारण बेडको पोजिसन सकेसम्म 30 डिग्रीभन्दा माथि गर्ने, बेलुकामा खाना कम खाने, खाने बित्तिकै नसुत्ने होइन, पानी पनि एकदम हेभी पानी नखाने बेलुकाको टाइममा, किनभने त्यो कन्टेन्ट बढी हुन्छ, ग्यास्ट्रिक कन्टेन्ट बढी भएपछि ग्यास्ट्रिक कन्टेन्ट र जुसहरू सबै माथि आएर चाहिँ सर्केर फोक्सोमा खस्ने डर हुन्छ। यो कुराहरू भइहाल्यो। अब यति हुँदाहुँदै पनि तपाईँले पहिचान पनि गर्नुभयो, यो सर्केकै हो भन्ने भएपछि तपाईँले अथवा बाहिरी चिज केही अड्केको भनेर तपाईँले घरमा गर्न सक्ने कुरा के के हो त? सबैभन्दा पहिला तपाईँले चाहिँ तीन चारवटा कुरा ख्याल गर्नु। एउटा, त्यहाँको वातावरण के हो, सर्किने अथवा अड्किने कुनै चिज थियो कि थिएन। जस्तो बच्चालाई केही खेलाउन दिएको थियो र त्यो चिज अहिले छैन, बच्चालाई भात आफूले खाने बानी नपरेको बच्चालाई खस्रो चिजहरू खान दिएको थियो, अचानक उसको बोली बन्द भयो, कुइँ कुइँ गर्न थाल्यो, घ्यार घ्यार गर्न थाल्यो, निलै पल्टियो होइन, एकदमै चाहिँ धुकधुकी छिटो भएको, सास प्रश्वास चाहिँ स्वालो तर छिटो भएको भेटियो भने सबभन्दा पहिला चाहिँ पोजिसन सकेसम्म यदि सम्भव छ र बुझ्ने खालको उमेर हो भने चाहिँ पछाडिबाट सपोर्ट गर्ने, पछाडिबाट, अगाडिबाट होइन, पछाडिबाट सपोर्ट गर्ने। एउटा भाग यसरी चाहिँ ठ्याक्कै यो छाती र पेटको अगाडिपट्टि राख्ने, टाउकोलाई 30 डिग्रीभन्दा बढी बेन्ड गर्ने, 45 डिग्रीसम्म पनि तल लैजान सकिन्छ। र दुईटा सोल्जरको ब्लेडको पछाडिपट्टि, यो घाँटीमा होइन, धेरै टाउका बजाइरहेको देखाएको हुन्छु मैले, सुनेको हुन्छु, त्यसो होइन, हामीलाई पनि आमा बुवाले गर्नुहुन्थ्यो थाहा नभएर। यो दुईटा पछाडिपट्टिको सोल्जरको यो ब्लेड र यो ब्लेड, यसको बिचको ग्यापमा चाहिँ 5 चोटिसम्म ट्याप गर्ने, 1 2 3 4 5 गर्दा फरेन बडी रहेछ भने बाहिर निस्कियो, कुनै चिज रहेछ भने बाहिर निस्कियो। सिधा गर्दा के हुन्छ, त्यो त झन् तल गएर कोचिने डर हुन्छ। त्यसकारण त्यो भइहाल्यो भने त्यसबाट त्यो समस्या समाधान भयो। त्यसपछि उसको अक्सिजन लेभल के छ, बोल्ने लेभल के छ, तत्काल पानी खुवाइदिने चलन छ। बेहोस भयो त्यो गर्नै हुन्न, सबैभन्दा गर्न नहुने बेहोस मान्छेलाई पानी खुवाउने, पानी छम्किने, पानी खुवाउने चलन छ, छम्केर केही भएन, खुवाउनु भएन। त्यसपछि त्यो एप्रोचले भएन भने चाहिँ दुईवटा यसरी यो कुरो गरेर यो ठाउँमा, यो ठ्याक्कै यो पेटको ठाउँमा पछाडिबाट बेस अनि पेटमा फेरि थ्रस्ट गर्ने, भनेको यसरी पेटलाई चाहिँ 5 चोटिसम्म प्रेस गर्ने त्यही पोजिसनमा राखेर, यसलाई हामीले हेमलिच म्यानोभर भन्छौँ। यो म्यानोभरबाट धेरैजनाको चाहिँ केही चिजहरू फ्लुइड अथवा सोलिड चिजहरू गएर अड्केर अथवा कोचिएर बसेको, कसैको त खानाकै नलीमा खानामा हुनपर्ने कुरा नि कोचिन्छ नि त। जस्तो खानाको नलीमा ठुलो मासुको डल्लो खानाकै नलीमा माथि न तल गएर नि बस्न सक्छ नि, त्यो चिजलाई चाहिँ हजुरले पेटमा यसरी चाहिँ त्यो पोजिसनमा थ्रस्ट दिनुभयो, हेमलिच म्यानोभर गर्नुभयो 4-5 चोटि भने त्यो माथि आउँछ, निस्किन्छ। अथवा खानाकै नलीमा भयो डिसलज भएर तल जान्छ, खानाकै नलीमा चाहिँ केही फरक परेन नि त, खानाको नलीमा खानेकुरै बस्दा त केही भएन, सकेसम्म बाहिर आउँछ र त्यो सिम्टम रिलिफ हुन्छ। त्यति गर्दा नि भएन भने अलिकति बच्चाको केसमा स्पेसल्ली र त्यो गर्न मिल्ने केसमा माथिबाट चेस्टमा पनि 5 चोटि प्रेस गर्न सकिन्छ। चेस्टमा पनि यो सिम्पल सिपिआर भनेको त्यो मर्नभन्दा अगाडि अथवा सिरियस केसमा श्वास प्रश्वास र यो नाडीको धड्कन नभेटेकालाई गर्न खोजेको होइन है। यो बेलामा पनि चेस्टको थ्रस्ट सेन्टरमा राखेर चेस्टको थ्रस्ट दिन सकिन्छ अगाडि झुकाएर। त्यसो गर्दा पनि कतिपय फोहोरहरू त्यो चिजहरू निस्किन्छ। त्यसो गर्दाखेरि यदि व्यक्ति स्ट्यान्ड स्टिल भइसक्यो, तपाईँले नाडी भेट्नु भएन, तपाईँले पल्स भेट्नु भएन भने कोही बेहोस भयो भने भेट्यो भने के गर्ने भनेर मेरो एउटा भिडियो छ, त्यो हेर्नु होला। त्यो भिडियोमा गएर हेर्नु होला। त्यसमा त्यो म्यानुभर सिपिआर भन्छौँ हामी, यदि मान्छेको लाइफै खतरामा छ भने सिपिआर सुरु गर्नुपर्ने हुन्छ। यसलाई बेसिक लाइफ सपोर्ट भन्छ। मेरो भिडियोमा छ, यसको पनि लाइभको तल राखिदिउँला त्यो भिडियोको लिङ्क, हामीले त्यो गर्नुपर्ने हुन्छ। र व्यक्तिलाई अक्सिजन चाहिने हो कि हस्पिटल पुर्याउनु पर्ने हो कि कल फर हेल्प गरेर त्यो चाहिँ चोकिङ अथवा अड्केको चिजलाई चाहिँ बाहिर निकालियो भने पनि व्यक्तिको कन्डिसन अलिक ढिलो पत्ता लाग्दा खस्किसकेको भएर हेल्थ केयर पर्सनलसम्म पुर्याउनुपर्छ। यदि होइन त्यो सँगसँगै प्यारलली कुन हस्पिटल लाने, कहाँ लाने, के गर्नुपर्ने भन्ने कुरा चाहिँ याद गर्दै ट्रान्सफर गर्नुपर्ने हुन्छ र हस्पिटल लगेपछि त्यसमा गर्ने कुराहरू विभिन्न चिजहरू छँदैछन्, ती चिजहरू हुन्छ नै। त्यसो भएको भएर आजको मुख्य फोकस के हो त भन्दा बच्चा, ज्येष्ठ नागरिक, मानसिक रोगी, नसाको रोगको औषधि खाएका, धेरै मोटो मान्छेहरू, त्यस्तै गरी कुनै न्युरो सम्बन्धी पुरानो जस्तो पार्किन्सन भन्ने, एल्जाइमर भन्ने बिर्सिने रोगहरू भएका, यी आदिमा चाहिँ यो बढी हुन्छ। धेरै साथीहरूले प्रश्न राख्नु भएको छ, मलाई पानी सर्किन्छ, थुक सर्किन्छ भनेर। त्यसको मैले समग्रमा उत्तर के दिन्छु भने या त तपाईँले खानाको टेक्स्चर कन्टेन्ट एकदमै पिसेर मात्रै अनि अब निल्ने मेकानिजम गर्नुपर्छ। त्यसको लागि ट्रेनिङ पनि जरुरी छ। सुतेर नखानु होला, बसेर खानु होला। एकैचोटि एक्सट्रिम टेम्परेचरको धेरै तातो र धेरै चिसो चिज मिसाएर नखानु होला। हरेक पटक तपाईँले एकदम कोअर्डिनेटेड स्वालो गर्न प्रयास गर्नुहोला, ध्यान डिस्ट्र्याक्ट नगर्नुहोला। कुनै डिभाइस हेरेर कहीँ गफ गर्दै अथवा कहिले हाँस्दै कहिले त्यो खालको इमोसनमा खाना खाने भन्दा नि शान्त छ, त्यही भएर खाने बेलामा बोल्न हुन्न भनेर बुढापाकाले भनेको त्यही नसर्कियोस् भनेरै हो, त्यो गर्नुहोला। त्यति गर्दा नि छ भने तपाईँसँग कहिले पहिलेदेखि नै नसा पक्ड्ने कुनै रोग, धेरै मोटो हुने समस्या, थाइरोइड, सुगर, होइन, त्यस्तै अनकोअर्डिनेसन हुने, यहाँको चाहिँ नाकको बनावट, भित्रको हार्ड प्यालेट, यो प्यालेटको बनावटमा केही समस्या छ कि चेक गर्नुहोला। त्यति गर्दा नि भयो भने चाहिँ हामीले त्यो पाइप हाल्नभन्दा पहिला चाहिँ एनेस्थेसियाकोले स्कोरिङ गर्छ कि कतिको मुख खुल्ला छ, पोजिसन के छ, यो ज भन्छौँ यो हड्डीलाई, यसको बनावट के छ, त्यो बनावटले पनि धेरै फरक पर्छ। त्यसलाई मलमपट्टि स्कोर भन्छ क्या। बेहोस गराउने बेलामा चाहिँ पाइप हाल्न कति सहिलो छ भनेर। त्यस्तै पाइप हाल्न कति सहिलो छ भने जस्तै खाना राम्रोसँग छिर्ने छ कि गाह्रो छ। हामी कहिलेकाहीँ इन्डोस्कोपी गर्छौँ, इन्डोस्कोपी गर्दा फुड पाइपमा जानुपर्ने, हाम्रो पाइप पनि कहिलेकाहीँ सास नलीतिर जान खोज्छ, किनभने सबैको बनावट एउटै हुन्न, कसैको नाक लामो हुन्छ, कसैको यसो छड्के हुन्छ, कसैको थ्याप्चे हुन्छ। त्यस्तै यहाँभित्रको पनि त्यो हार्ड प्यालेट, फ्यारेन्जियल मसल भन्छौँ, यो निल्ने मसलहरू, इसोफेगसको मसलहरू, श्वास प्रश्वासका मसलहरूको पावर एउटै हुँदैन। ग्यास्ट्रिक एसिडिटीको जुस बढी हुने हुनाले थोरै थोरै पटक पटक खाएको खानेकुरा राम्रो, बेलुकामा कम खाएको राम्रो, छिटो खाएको राम्रो, सिरानी थोरै अग्लो बनाएको राम्रो, हामीले पटक पटक भनेकै छौँ। यी प्रश्न र उत्तरहरूको साथमा अब म साथीहरूलाई सम्झिन मात्रै चाहन्छु। जति पनि साथीहरू जोडिनु भएको थियो उहाँहरूको नाम सरसर्ती म लिन चाहन्छु। म धन्यवाद भन्न चाहन्छु। साथीहरूलाई फेरि अनुरोध गरेँ, हामी आज चोकिङ अथवा केही फरेन बडी सास नलीमा गएर अड्केर निसासिने कुरा अथवा हाम्रै चिज चाहिँ खाना नलीमा जानुपर्ने कुरो सास नलीमा गएर सर्किने अथवा एस्पिरेट हुने कुराको बारेमा डिस्कस गरिरहेका छौँ। यसमा धेरै साथीहरूले पोजिटिभली प्रश्न सोध्नु भएको थियो। शिवु छेत्री, राजन दाहाल, फार्मासिस्ट प्रभात पौडेल, कृष्ण खनाल, ध्रुव सापकोटा, सीता काफ्ले, यदु लामिछाने, मिना वाजी, ध्रुव सापकोटा, मिना पौडेल घिमिरे, लोकनाथ कणेल, राज यादव, खगेन्द्र भण्डारी, नवराज पोखरेल, अमरदास पोटे, अधिकारी डिबी, शिखर अधिकारी, गङ्गा आचार्य, भवानी घिमिरे, यमुना प्रसाद दवाडी, टिकाराम सापकोटा, विपिन रिजाल, दिपेन्द्र घिमिरे, रामु सापकोटा, तोया पौडेल, प्रेमराज पौडेल सर, कृष्ण पोखरेल, नारायण शर्मा विपिन सर, त्यस्तै गरी भट्टराई लाइट प्रकाश, रश्मि कोइराला पौडेल, यश कुमार छेत्री, रञ्जित खनाल, अच्युत खनाल, नेत्र मरासङ्गी मगर, दयाराम शर्मा पौडेल, बालिका गिरी, कृष्ण सापकोटा, गोविन्द प्रसाद पाण्डे, सुमित्रा नेपाल, ठाकुर प्रसाद अधिकारी, मनोज थापा, कल्पना मरठा, पवित्रा अधिकारी, सुनिता खतिवडा, माया बास्तोला, गङ्गा श्रेष्ठ, दिपेन्द्र विशाली, वासुदेव प्याकुरेल, इन्द्र रिमाल, अनिल खड्का, नारायण थापा, सानी सानी, दीपक थापा, भोजकुमारी खतिवडा, सानी सानी, रामप्रसाद पौडेल, महेश कटुवाल, सीता बसेल जस्तो साथीहरूले मैले यो बारेमा भिडियो ल्याउँदैछु भनेपछि सम्झिनुभयो भने अघिल्लो दिन हामीले राखेको पोस्टमा मेरो एकदम रेगुलर यो चिजलाई मन पराउने भाइ प्रवीण देवकोटा, उद्धव भण्डारी, शिव सुवेदी, प्रवेग ह्याङस्रोङ, गौतम गोविन्द उदासी, दिलमाया श्रीस पुन, गङ्गा आचार्य, श्याम रेग्मी सर, पाखरिन सबिन, विजय पौडेल, मनोज सिगदेल, अर्जुन पौडेल, माया सुवेदी पौडेल, ज्ञानी मेहता, विद्या आचार्य, हेरलाल आलेमगर, रञ्जित केसी, Ishwar sister, RC Paudel, Govind Aryal, Meghraj Gautam, Gangaram Vishwakarma, Vikram Pandey, Ganga Prasad Marasini, Surya Devkota, Jeevan Jeevan, Kamal Joshi, Ram Ranjit, Anjana Wagle, Badri Prasad Bindari, Lokendra Vishwakarma, Badri Prasad Bindari, Parvati Chalise, Krishna Khanal आदि साथीहरूले मलाई चाहिँ विभिन्न खालका सवाल पनि सोध्नु भएको छ, धन्यवाद पनि भन्नुभएको छ, उत्साह पनि दिनुभएको छ। यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। अहिले मसँग यहाँ उद्धव भण्डारी, प्रज्वल श्रेष्ठ, साजन, विष्णुमाया, ऋषिराम, क्रिस कडायत, गीता नेउपाने, उद्धव भण्डारी जस्तो साथीहरू यहाँ जोडिरहनु भएको छ, म देखिरहेको छु। उहाँहरूलाई पनि विशेष आभार। त्यस्तै गरी यता कल्पना कार्की, अस्मी लगायत धेरै साथीहरू यहाँ जोडिनु भएको छ। यो अलिकति उसमा टिकटकमा पनि धेरै साथीहरू जोडिनु भएको छ। मिना त्रिपाठी, त्यस्तै गरी कल्पना कार्की। यो जुन टिकटक लाइभमा जुन साथीहरू जोडिनु भएको छ नि, उहाँहरूलाई यो फेसबुकको हाम्रो चाहिँ प्लान थाहा नहुन सक्छ। कतिपयले अहिले पिसाबको बारेमा सोध्नु भएको छ, कसैले के सोध्नु भएको छ, मैले हेरिरहेको छु। हामी हरेकचोटि एक दिन पहिला नै हाम्रो लाइभको टपिक दिन्छौँ। त्यो टपिकमा हजुरहरूले सोध्न प्रश्न भए ती प्रश्नहरू हजुरहरूले त्यो पोस्टको तल राखिदिनु होला, जसले गर्दा हजुरहरूका प्रश्नलाई समेटेर म अध्ययन गरेर, पढेर, हेरेर, बुझेर मेरो अनुभव सेयर गर्नेछु। यहाँ जति पनि साथीहरू आउनुभएको छ, चिना बिग्रेको मान्छे, सम्झना उप्रेती, होइन, कल्पना कार्की, सबै साथीहरूलाई, आरसी क्लाउडी, प्रीति मगर, सबै साथीहरूलाई म एकदमै आभार प्रकट गर्न चाहन्छु यता टिकटकतिर पनि। र गीता नेउपाने पनि आउनुभएको छ, शिव खड्का, थापा टुक, दिप केसी, सुजन विसी, मैले धेरै एन्सर त अघि दिइसकेकै छु, आदि सरहरू जोडिनु भएको छ। जतिको नाम लिन छुटेको छ म माफी चाहन्छु। र सबै साथीहरूको एउटै सवाल छ, खालि थुक सर्किन्छ अथवा पानी सर्किन्छ अथवा खाना सर्किन्छ। कहिलेकाहीँ के हुन्छ भने ठोसभन्दा तरल सर्किने समस्या हुन्छ। त्यसको कारण के हो भने तरलको एक्सट्रिम टेम्परेचर, कि हामी तातो तरल बढी खान्छौँ कि हामी चिसो तरल बढी खान्छौँ, त्यसले त्यहाँ लोकल रिफ्लेक्स स्टिमुलेट गर्छ। जस्तो हामी चिया कफी खान्छौँ अथवा हामी एकदम कोका कोला खान्छौँ अथवा साथीहरू चिल बियर भन्दै खानुहुन्छ अथवा आइस मिसाएर ड्रिङ्क्सहरू गर्नुहुन्छ, त्यो एक्सट्रिम टेम्परेचर पर्दा त्यसले के गर्छ, त्यहाँको लोकल रिफ्लेक्स हुन्छ, मसल र नसाको बिचको रिफ्लेक्सलाई चाहिँ सडनली इरिटेट अथवा स्टिमुलेट गर्छ र त्यसले चाहिँ कोअर्डिनेसन बिगारेर कहिलेकाहीँ सर्किने हुन्छ। त्यहाँ इपिग्लोटिस भन्ने भाग हुन्छ, खाने सास नलीको ढक्कनी जस्तो, त्यसले बन्द गर्न बिर्सिन्छ अथवा ढिलो हुन्छ। त्यसले गर्दा चाहिँ अथवा पेटको कन्टेन्टहरू माथि उम्लिएर एक्कासी तपाईँ के छ त भन्दा त्यो कोअर्डिनेसन रिफ्लेक्स कमजोर भएको मौका पारेर सास नलीमा खस्ने हो। त्यसकारण हजुरहरूले एसेस गर्न पर्ने कुरा, धेरैचोटि त्यस्तो भइरहने व्यक्तिले धेरैचोटि थोरै थोरै खाने, एकैचोटि हेभी पानी पनि नपिउने, एक्सट्रिम फरक फरक तापक्रमका कुरा एउटै भोजनमा प्रयोग नगर्ने, फाइबर डायटहरू छन्, खसरा चिजहरू छन् भने धेरै चपाएर खाने, खाना खाँदा डिस्ट्र्याक्टेड नहुने, सकेसम्म 45 डिग्रीभन्दा कम चाहिँ एङ्गलमा सुतेर खानेकुरा नखाने, किनभने सबै यो समतल लेभलमा पुलिङ हुने भएको अर्कोतिर जान सक्छ। पहिलेदेखि एसिड रिफ्लक्स भएकाहरूले राम्रोसँग ग्यास्ट्राइटिसको उपचार गर्ने, कतै चाहिँ यो नाकको बोली अचानक तपाईँलाई महिनौदेखि तपाईँको नाकको बोली चेन्ज भयो, तपाईँको जिब्रोको चाहिँ यो फड्कार्ने क्यापासिटी कम भयो, तपाईँले निल्ने क्रममा धेरैचोटि तपाईँको सर्किन थाल्यो भने कतै यहाँको लोकल नसाहरूको अथवा ब्रेनले त्यसलाई कन्ट्रोल गर्ने नसाहरूमा केही असर भयो कि भनेर चिकित्सकसँग गएर सल्लाह गर्ने आदि गरियो भने यी चिजहरूबाट बच्न सकिन्छ। जोशी पुष्करजी, मन्जु पौडेल, मनु पन्त, सानी सानी, उप्रेती प्रदीप, रूपेश पटेल, मनु पन्त, कोमल अधिकारी, कृष्णजी, कृष्ण लामिछाने, क्रिस कडायत एकदमै धेरै जोडिनुहुन्छ, मैले देख्छु, सेयर पनि गर्नुहुन्छ। म एकदमै आभार प्रकट गर्न चाहन्छु। आज मलाई बिरामीहरूले धेरैपट्टि सोसल मिडियामा देखेर तपाईँलाई फलो गरेर तपाईँलाई भेट्न आएको भन्नुहुन्छ। हाम्रो उद्देश्य चाहिँ सामान्य कुरा हो भने भेट्न आउन नपरोस्, घरमा नै तपाईँले त्यो एजुकेसनले अरूलाई पनि कभर गरोस् भन्ने हो। र हामीले एकदम जनसवालको अहिले हेर्दा तपाईँहरूलाई सिम्पल लागिरहेछ, यस्तै हो डाक्टरले भनिरहनुहुन्छ भन्नु जस्तो लाग्ला, तर अहिले नै हामीले कुरा गर्दा गर्दै नै ल मानौँ एउटा बच्चाले केही सर्कायो भने कसको फोन गर्दा र कहाँ के गर्दा ठिक होला भनेर मान्छेको जीवन एकदम युटर्न मार्ने हुन्छ, त्यति धेरै आत्तिन्छ मान्छेहरू। तर यो कुराहरू यहाँहरूले राम्रोसँग ध्यान दिएर सुन्नुभयो भने त्यो खालको चाहिँ स्ट्रेस तपाईँहरूलाई कम पर्ला भनेर मैले चाहिँ यहाँहरूसँग जोडिएको हुँ।
यही सबै विषयहरूमा मैले जति पनि चाहिँ साथ दिनुभएको छ, यो लाइभलाई सेयर गर्नुभएको छ, सेयर गर्न भन्नुभएको छ, सर्किने अथवा निसास्सिने समस्या भए होम रेमेडिजको बारेमा हामीले गरेका कुराहरू सुन्नुभएको छ, यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। खानामा एकदम एक्सट्रिम टाइपको स्पाइसहरू, मसला चिजहरू प्रयोग गर्नु हुँदैन, त्यो किनभने हाम्रो शरीरलाई हेबिचुएटेड हुँदैन। त्यस्तै मैले फेरि भने, अब हाम्रो तिज आइरहेको छ, तिजमा हामी एकदम स्पाइसी फुड बढी खान्छौँ, पटक पटक दर खाने भनेर चाहिँ हामी खान्छौँ। हरेक दिन पार्टी प्यालेसमा तिजको चाहिँ पर्व चलिरहेछ, बेलुका लेटसम्म हामी उफ्रिने, नाच्ने, गाउने, खाने, पिउने गर्छौँ र आएर फटाफट आएर सिधा सुत्छौँ। त्यसले चाहिँ खानेकुराहरूको ग्यास्ट्रिक जुस एसिड कन्टेन्टहरू सर्किन सक्छ, त्यसरी आउनु भएको पनि छ। त्यसकारण तिज जस्तो सांस्कृतिक पर्वलाई खानाको लागि मात्रै, रमाउनको लागि मात्रै, नाच्नको लागि मात्रै नभइकन एउटा खालको यसको सभ्यतालाई मेन्टेन गर्दै खानपानमा कायम गरौँ। धेरै मसलादार चिजहरू, चिल्लो चिजहरू बढी नखाउँ। अब दर खाने दिन आउँदैछ, मलाई लाग्छ बिहिबार हो कि शुक्रबार हो, बिहिबार जस्तो लाग्छ। त्यो दिन त झन् चलन कस्तो थियो भने म सम्झिन्छु, मेरो आमा बुवाले केटकेटी हुँदा 2 बजीतिर उठाएर चाहिँ दर खाने चलन थियो। अहिले पनि घर गएँ भने त्यो हुन्छ। त्यसरी खाँदाखेरि नखानु त भनेको होइन, तर त्यसपछि 1 घन्टा जति 1.5 घन्टा जति खाएपछि सुत्नु हुँदैन, उठेर खाने हो यदि भने पनि। सायद मलाई लाग्छ भोलिपल्ट तिजको दिन फास्टिङ बस्ने भएको भएर अन्तिम आवरमा खाने नियम बनाएको होला। त्यो दिनभरि नाच्दाखेरि भोलिपल्ट असर, फास्टिङ बस्दा असर नगरोस् भनेर सांस्कृतिक हिसाबले सोचिएको होला। त्यसलाई स्वास्थ्यको हिसाबले पनि सोचिदिन अपिल गर्न चाहन्छु। धेरै साथीहरू जोडिनु भएको छ, मैले नाम श्रीकृष्ण तिमिल्सिनाजी, बिन्ता पौडेल, सबै साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु, रूपेशजी। अब हामी अन्तिममा, अब हामी लामो आज साथीहरूको सबै एउटै साझा सवाल भएको भएर मैले लामो गरिनँ। अब फेरि हामी 4-5 मिनट चाहिँ विषयवस्तुमा फेरि फर्किन्छौँ। जो साथीहरू पछि जोडिनु भएको छ, जो साथीहरूले पुरै लाइभ चाहिँ हेर्न पाउनु भएको छैन, उहाँहरूको लागि चाहिँ टेक होम म्यासेज यो चाहिँ हामीले सम्झिनुपर्ने। हाम्रो शरीरमा कुनै पनि कुरो खाएर त्यसलाई निल्नको लागि करिब 24-25वटा मसलहरू, यो चपाउने, यो बक्सिनेटर भन्छ यसलाई, त्यो चपाउनेदेखि लिएर जिब्रोको अगाडिको भाग, पछाडिको भाग, यो ज भन्छ यसलाई, यो सबैदेखि लिएर पछाडिको प्यालेट, यो माथिको प्यालेट, दाँतैहरू भयो चपाउने मेकानिजम। त्यसपछि यसलाई चपाउ, खाऊ, मजाले पिस भनेर भन्ने दिमागको कन्ट्रोल, त्यसको पछाडिबाट मेरुदण्डबाट आउने नसाको कन्ट्रोल, त्यसपछि गएर खानाको नली र सास नली, यो नेजल फ्यारेङ्स, यो ओरोफ्यारेङ्स, मुखबाट खानालाई ओरोफ्यारेङ्स, यो दुईटाको बिचको साझा ठाउँ फ्यारेङ्स, त्यसमा हुने कोअर्डिनेसन बिग्रियो भने कुनै पनि चिज अड्किने, सर्किने, गएर फस्ने, बाहिरी चिजहरू खस्ने हो। त्यो चिज नहोस् भन्नलाई हाम्रो शरीरको आफ्नै कोअर्डिनेटेड रिफ्लेक्स मेकानिजम छ, तर त्यस्तो नहुने केही कन्डिसन छन्। बच्चामा त्यो नहुन सक्छ, ज्येष्ठ नागरिकमा त्यो रिफ्लेक्स घुमिसकेको हुनसक्छ, डिप्रेसनको, मानसिक दबाई खाएको हल्का अर्धनिन्द्राको निदाउने रोगहरूमा त्यस्तो हुनसक्छ। त्यस्तै गरी कुनै चाहिँ अल्कोहल बढी रेगुलर सेवन गर्नेहरूमा त्यहाँको रिफ्लेक्स विक हुनसक्छ। पानी एकैचोटि धेरै पिउने, धेरै तातो अथवा धेरै चिसो खाने, एक्सट्रिम मसलादार कुराहरू बढी खाने, ठुला ठुला पिसहरू बढी खान खोज्ने, बच्चाहरूमा थाहा नपाइकन कहिलेकाहीँ गेडागुडीहरू, कोइनहरू, पैसाको कोइनहरू आदि निल्ने, सर्किने, अड्किने हुनसक्छ। खानाकै नलीको पनि साइज हेरेर त्यसको नलीमा चाहिँ उयो घाँटीहरू हाड निल्नु भन्छन् नि, त्यो हाड निल्न त निल्यो, तर चाहिँ खानाकै नलीमा पनि अड्किन सक्छ। खानाको नलीमा इसोफेगस अथवा नलीमा गएर घोचेर चाहिँ हाम्रो हस्पिटलमा आएर हामीले निकाल्नु परेका नि कैयौँ उदाहरण छन्। त्यसकारण चाहिँ यी सबै चिजहरू हजुरहरूको छ कि छैन याद गर्ने, कुनै समस्याहरू भए चेकअपतिर लैजाने। एकजनाले सन्तोषजीले के सोध्नु भएको, खाना खाँदा ढाडमा अड्किन्छ, ग्यास अड्किएको जस्तो लाग्छ। खाना खाँदा ढाडमा भन्दा नि यो खानाको नलीमै अड्केको हुनसक्छ तपाईँको। कसै कसैको चाहिँ खानाको नलीमा ठोस भन्दा नि तरल चिज अड्किने नसाको समस्या हुन्छ, केही त्यस्ता रोगहरू पनि छन्। त्यसकारण यो अड्किने भन्दैमा त्यो बाटो चाहिँ साँघुरै हुनुपर्ने। जस्तो अब एउटा खाना निल्दाखेरि अड्किने एउटा चाहिँ अलि ज्येष्ठ नागरिकमा भए खानाको नलीको क्यान्सरकै सङ्केत हो होइन। अब बढी चुरोट खानेहरूमा, पहिल्यैदेखि नै गुड्का पान खानेहरूमा यहाँको भित्रको चाहिँ थाहा पाउने सिस्टम एकदम कमजोर भएको हुन्छ, उहाँहरूमा चाहिँ एकदमै एकैचोटि सर्किने हुनसक्छ। एउटा एकदम ब्याड इभेन्ट भएको छ, मलाई याद छ 4-5 वर्ष पहिला, यो कोभिडभन्दा अलि पहिला, म एकजना त्यहाँ चान्सले परे हो सिट एरेन्जमेन्टमा, मेरो साइडमा कोही मुभीमा फिल्म हेर्दाखेरि चाहिँ फिल्म हेर्ने बेला एकजना एकदम मोटो मान्छे, मैले चिनेकै मान्छे उहाँ साइडमा हुनुहुन्थ्यो। उहाँले डाक्टर साहब मलाई सर्किएर रातिमा मर्छु जस्तो लाग्छ, म तपाईँ कहाँ आउनु छ, कहिले आऊँ भन्दै हुनुहुन्थ्यो। भोलि कि पर्सिपल्ट उहाँले मसँग नभेट्दै मैले अचानक उहाँको डेथ भएको सुनेँ। त्यो मतलब यो गम्भीरसम्म समस्यासम्म हुनसक्छ। मैले त्यसो यसलाई सामान्य नमानौँ।
तर आफू लिने होसियारी चाहिँ बढी लिउँ, नडराउँ, फेरि डराउनै पर्छ भन्न खोजेको नि। जस्तो अहिले मैले बोलिरहेको बेला मेरो थुक पनि उत्पादन छ नि, मेरो सर्किने चान्स बढी हुन्छ। म बोलिनँ भने म आफ्नो ढङ्गले निल्छु, मिलाउँछु, त्यो कोर्डिनेसन। तर कोर्डिनेसनको पनि इम्पोर्टेन्ट हुन्छ। साइकोलोजिकल कुराहरू, डिस्ट्र्याक्सनका कुराहरू, डिभाइस हेर्दै, हाँस्दै, टिभी हेर्दै, कुराहरू गर्दै गर्दा फरक पर्छ, त्यो नगरौँ। बढी मसलादार चिजहरूको प्रयोग नगरौँ। त्यति गर्दा गर्दै पनि कुनै कुरा अड्किहाल्यो, चोकिङ भयो अथवा गएर बस्यो भने त्यस्तो व्यक्तिहरू अचानक नर्मल्ली हेल्दी रहेको व्यक्ति बोल्न छोड्यो, बोलिहाले पनि भोइस प्रोडक्सन गर्न सकेन, सकिहाले पनि सुक्खा आवाज आयो अथवा चुइँ चुइँ आवाज बज्यो अथवा बेसनी घ्यार घ्यार भयो, विशेष गरी बच्चाहरूमा खेल्दा खेल्दै त्यस्तो देखिन थाल्यो भने कतै केही फरेन बडी बाहिरी चिजहरू आएर अड्कियो कि सर्कियो कि भन्ने शङ्का गरौँ। उसको ओठ निलो छ कि छैन, नाकको टुप्पो निलो छ कि छैन, कानको टुप्पोहरू, हातको औँलाहरू निलो छ कि छैन, आँखा रातो भएको छ कि छैन, खोकेर उसले निकाल्न खोज्दा दुईटै आँखा रेड भएको छ कि छैन, श्वास प्रश्वास सतही रूपमा छिटो फेरेको छ कि छैन हेरौँ। तुरुन्तै पोजिसनको लागि करिब करिब 45 डिग्री अगाडि पारेर पछाडिबाट ब्याक सपोर्ट गरेर उसलाई फर्स्टमा यो दुईवटा ब्लेडहरूको बिचमा पछाडिबाट 5 ट्याप दिने अगाडि राखेर, त्यति गर्दा नभए एब्डोमेनमा 5 चोटि थ्रस्ट दिने, त्यसलाई हामी हेमलिच म्यानोभर भन्छौँ, अगाडि राखेर। त्यति गर्दा नभए फेरि छातीमा 5वटा थ्रस्ट दिने। त्यसो गर्दा फरेन बडी भए निस्किने, सर्केको कुरो भए बाहिर आउने सजिलो हुने भयो भने उसलाई खुल्ला हावामा यो टाँकहरू टाइट छ भने खोलिदिएर अक्सिजन राम्रोसँग लिन सक्ने, बोल्न सक्ने भयो भने ठिक छ, नत्र सोही समयमा सहयोग गर्ने व्यक्तिले कल फर हेल्प भनेर एम्बुलेन्स अथवा स्वास्थ्य कर्मीहरूको कन्ट्याक्टमा आउने र तत्कालै केही उसको चाहिँ श्वास प्रश्वासको चाल अथवा बेहोस भएको अवस्था फेला परे, बेहोसै जस्तो भएर श्वास प्रश्वास अथवा रगतको चाल नभेटिएमा बेसिक लाइफ सपोर्ट, कोही मान्छे बेहोस भएमा गर्ने बेसिक लाइफ सपोर्ट हुन्छ, उसलाई गर्ने सिपिआर हुन्छ, त्यसको बारेमा मेरो भिडियो पनि छ, म यसको तल कमेन्टमा हालिदिउँला, त्यो गर्ने र सकेसम्म छिटोभन्दा छिटो रिकभर गराउन सकिएन भने यो सबै सुविधा भएको अस्पतालसम्म हामीले लैजानुपर्छ। हाम्रो निल्ने सिस्टममा गाह्रो भन्ने कुरा यहाँको चित्रमा मात्रै देखिने कुराले हुँदैन, काम गराइमा नि समस्या हुनसक्छ, नसाको रोग हुनसक्छ, मनको रोग हुनसक्छ, एल्जाइमर, पार्किन्सन, पहिला भएको प्यारालाइसिस, यो क्लेफ्ट प्यालेट एक्सो हुने अथवा खोँडे पर्ने अथवा पछाडिपट्टि बाहिर एकदम राम्रो हेल्दी देखिने पछाडिको प्यालेटको समस्या हुन्छ, सबै कुरा समग्र होलसम एप्रोचबाट हामी यो चिज हुनबाट बच्न सक्छौँ। साथीहरूलाई यति कुरा मैले जानकारीको रूपमा राखेँ। फेरि फेरि पनि यसका सवालहरू अझै थपिँदै गएमा सम्भव भएसम्म उत्तर दिन प्रयास गर्नेछु। साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु। लाइभमा जोडिएकोमा फेरि अन्तिम एउटा रिक्वेस्ट भनेको हामीले जनहितका लागि जनतासँग अस्पताल भन्ने अभियान कन्टिन्यू गरेका हौँ। यो फेसबुक लाइभबाट, टिकटक लाइभबाट, हजुरहरूको सेयरबाट, हजुरहरूको कमेन्टबाट, हजुरहरूले दिएको साथबाट नै जनताको घर घरमा चुलो चुलोमा पुग्ने हो। अहिले पनि कसैको घरमा यो समस्या भइरहेको हुनसक्छ र यसले चाहिँ त्यो समस्या हुनेका लागि चाहिँ यो एउटा चाहिँ ज्ञानवर्धक रोशनी र नआत्तिनको लागि र कसैको जीवन बचाउन काम लाग्छ। यो अभियानमा जोडिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। आज सबैको नाम लिन गाह्रो भयो। आज टिकटक लाइभ पनि फेसबुक लाइभ पनि सँगै भएको कनेक्ट गर्ने अलिकति मलाई असमञ्जसता भयो। यति हुँदा पनि साथीहरू जोडिएर जुन खालको साथ सपोर्ट गर्नुभयो यहाँहरूप्रति एकदमै कृतज्ञता व्यक्त गर्दै 2 हप्तापछिको आइतबार फेरि यसरी नै लाइभ लिएर आउने र यो बिचमा रिल्सहरू तपाईँहरूले यति धेरै मन पराइदिनु भएको छ मेरो रिल्सहरू कि मलाई लगातार हप्तामा दुईटा तिनवटा दुईटा तिनवटा मैले रिल्सहरू पोस्ट गर्ने प्रतिबद्धता व्यक्त गर्दै यता टिकटकमा पनि त्यो रिल्स, टिकटकमा पनि त्यो मटेरियल हाल्ने प्रतिबद्धता व्यक्त गर्दै आजको लागि भने फेसबुक लाइभ र टिकटक लाइभ यो दुवै सेसनबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ सन्ध्या।